नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले हेर्दै हुनुहुन्छ नयाँ पेज टिभी। नयाँ पेज टिभीलाई तपाईँले संसारभरिबाट नै इन्टरनेटको अनलाइनबाट तपाईँले हेर्न सक्नुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। म हुँ तपाईँको साथी सपनी र आज पनि हामी आइसकेका छौँ। हामीले एकजना यस्तो व्यक्तिलाई लिएर आएका छौँ। आज पनि नयाँ पेज संवादमा कुराकानी गर्ने क्रममा हामी उहाँसँग कुराकानी गर्छौँ र उहाँको बारेमा मैले भन्नुपर्दा पनि म सिधै उहाँसँग नै कुराकानी गर्छु र उहाँको मुखबाट नै उहाँको परिचय पनि पाउनुहुनेछ। सो आजको हाम्रो पाहुनालाई हामी स्वागत गर्छौँ। सेवारो, स्वागत छ यहाँलाई।
धन्यवाद।
हेर्दाखेरि अलिकति तपाईँलाई बिरामी जस्तो देखिँदैन होइन, तर तपाईँ धेरै वर्ष अगाडिदेखि बिरामी अवस्थामा हुनुहुन्छ। अहिले हरेक देश विदेशबाट आफ्नो दर्शक अनि श्रोताहरूले माया गर्नुहुन्छ, दाजुभाइ दिदीबहिनीहरूले केही सहयोगहरू जुटाउँदै तपाईँले आफूलाई बचाइरहनु भएको हो।
अभियसली यो मैले बचाएको भन्दा पनि मेरो शुभचिन्तकहरूले जसले मलाई माया गर्छन् उहाँहरूले चाहिँ मलाई बचाउनु भएको म त्यो ठान्छु।
यसको लागि धेरै आभारी हुनुपर्छ होइन?
हजुर, म अन्तर्हृदयदेखि मलाई जसले जहाँबाट मेरो परिचित या अपरिचित जो हुनुहुन्छ, मेरो सहयोगीहरू, मेरो शुभचिन्तकहरू, जसले तैँले बाँचेर तेरो काममा तेरो कर्ममा अझै अगाडि बढ्नुपर्छ भनेर नै मलाई बचाउनु खोज्नु भएको हो। मेरो यो अनुहार हेरेर त पक्कै उहाँहरूले सहयोग गर्नुभएको होइन, मेरो आफ्नो कथा व्यथा सुनेर पनि उहाँहरूले मलाई सहयोग गर्नुभएको होइन। मुख्यतया मेरो कामले नै उहाँहरूको केही मन जितेको होला, त्यसैले थोरै यसलाई पनि यो पनि समाजमा चाहिन्छ भन्ने उहाँहरूलाई जाग्यो होला, त्यसैले मलाई बचाउनु भएको हो। नत्र मेरो आयु त निकै वर्ष अगाडि कुनै डाक्टरले लेखिसकेको थियो।
हजुर, चिनेको अनुहार दर्शकवृन्द यासेली योङहाङ लिम्बूहरूको अलिकति अग्रस्थानमा रहनुहुन्छ कलाकारहरूमध्येको।
हजुर
धेरैवटा सिरियल, धेरैवटा लिम्बू गीतहरू अनि नाटकहरूमा खेल्नु भएको छ।
हजुर,
तपाईँ आफूले आफूलाई कसरी चिनाउनुहुन्छ?
म एउटा लिम्बू संस्कार र संस्कृति अनि साहित्य र मन्धुमको लागि सदैव युद्ध गरिरहने एउटा योद्धा, त्यति मात्रै चिनाउँछु। मलाई त्यस्तो मात्रै लाग्छ।
हजुर
कतिले मुन्धुमविद भन्लान्, कतिले यो नाटककार हो भन्लान्, कतिले यो गीतकार हो भन्लान्, कतिले चाहिँ यो कलाकार हो भन्लान्, कतिले यो गायक हो पनि भन्लान्।
हजुर,
तर म आफूलाई त्यो सबैभन्दा पनि समग्रमा लिम्बू संस्कार संस्कृतिको र भाषाको उत्थानको लागि काम गरिरहने एउटा कर्मशील व्यक्ति ठान्छु आफूलाई।
तपाईँ बिरामी हुनुहुन्छ तर पनि यो पेसामा अनवरत खटिरहनु भएको छ।
हजुर
साथै तपाईँ राम्रो एउटा कार्यक्रम चलाउने एउटा सञ्चारकर्मी पनि भनौँ, धेरै देश विदेशमा जानुभएको छ। यही कुरालाई हामीले अब हाम्रो श्रोता अनि दर्शकहरूलाई सुनौँ है, यही कुरालाई अगाडि बढाउँ। खासमा तपाईँले केही वर्ष अगाडि नै मेरो आयु त डक्टरले लेखिसकेको थियो भन्नु, खास तपाईँ मृगौला पीडित, के कारणले तपाईँको मृगौलामा त्यस्तो भयो होला अपरेसन गर्दाखेरि?
हजुर। मेरो 61को वैशाख 10 मा पहिलो अपरेसन भयो, जुन मेरो दाहिने मृगौला चिरियो। त्यति बेला ओपन अपरेसन भन्थ्यो, अहिले त विविध किसिमको अपरेसनहरू आछ। त्यति बेला ओपन अपरेसन गरियो, जुन अपरेसन सक्सेस भएन र मेरो मृगौला बिग्रिने मुख्य कारक तत्त्व नै मेरो पहिलो अपरेसन बन्यो। र दोस्रो अपरेसन गरेँ 63मा, 63को पौष 27मा गरेँ, त्यसले पनि सक्सेस गराउन सकेन। र पछि इन्डिया गएँ, किराँत याक्थुङ चुम्लुङ काठमाडौँको पहलमा मेरो त्यति बेला पनि साथीहरूले सहयोग गर्नुभएको थियो। विभिन्न ठाउँबाट मेरो आर्थिक सहयोगहरू जुट्यो। मेरो पहिलो र दोस्रो अपरेसनले नै मलाई सिद्ध्याइसकेको थियो, तेस्रो अपरेसन सम्भव थिएन। तर विभिन्न ठाउँबाट शुभचिन्तक साथीहरूले शुभचिन्तकहरूले दिएको सहयोग लिएर इन्डियामा मैले मेरो केही बन्छ कि भनेर अपरेसनको लागि गएँ। त्यहाँ चाहिँ एनोट्रफी सिस्टमबाट बिग्रिएको भाग काटेर फालियो, जो नसा चाहिँ त्यो युरिन पाइप पिसाबको नली बाहेक बाँकी बिग्रेको भाग जति जम्मै काटेर फालियो है, जसले अरू बिगार्न सक्थ्यो। तर अब पछि कालान्तरमा गएर त्यो अब त्यो काटेरै फालेपछि त त्यसले काम चल्ने कुरो भएन। र दोस्रो अर्थात् देब्रे मृगौलालाई सम्भवतः अलिक बढी लोड भयो।
त्यसैले देब्रे पनि अहिले स्वस्थ चाहिँ रहन सकेको छैन, तर म स्वस्थ बनाउने कोसिसमा चाहिँ छु।
अहिले कसरी खर्चहरू जुटाइरहनु भएको छ, कसरी गरिरहनु भएको छ, कति कतिमा उपचार गर्दै हुनुहुन्छ?
अहिले पछिल्लो समयमा त मलाई संसारभरका साथीहरूले मलाई सहयोग गरिरहनु भएको छ। भर्खरै युएई दुबईबाट सहयोग आयो, हङकङको साथीहरूबाट हङकङ चुम्लुङबाट आयो, युएई चुम्लुङबाट आयो, युके चुम्लुङले पनि सहयोग गर्दैछ भन्ने मैले सुनेको छु। अस्ट्रेलिया चुम्लुङले पनि मलाई मेरो सहयोगार्थ उहाँहरूले सङ्कलन गर्दै हुनुहुन्छ भन्ने सुनेको छु। आज बिहान मात्रै जर्मनीमा मैले जर्मनीको उपाध्यक्ष दाइसँग कुरा हुँदा हाम्रो यो दोस्रो हप्ता चाहिँ अबको आउने दोस्रो हप्तामा हाम्रो कन्फरेन्स हुँदैछ, मिटिङ हुँदैछ, त्यसमा हाम्रो सङ्कलन हुन्छ भन्नुभएको छ। हङकङमा मलाई उपचार तुरुन्तै गर्दै गर भनेर अस्ति मात्रै मलाई केही रकम पठाइदिनु भएको थियो हङकङ चुम्लुङले, र फेरि पनि उहाँहरूले अहिले पनि थप सङ्कलन गर्दै हुनुहुन्छ।
हजुर।
र विभिन्न ठाउँबाट व्यक्तिहरूले पनि यति बेला मलाई सहयोग गरिरहनु भएको छ। इभन सिक्किममा आइएमई जस्तो वेस्टर्न युनियन या केही पनि मनी ट्रान्सफरहरू छैन, तर त्यहाँबाट काँकरबिटासम्म झरेर पनि काँकरबिटाबाट आइएमई गरेको हिजो मात्रै मैले पैसा रिसिभ गरेको थिएँ। त्यसरी साथीहरूले हेल्प गरिरहनु भएको छ मलाई।
हजुर, यति बेला हामीलाई नयाँ पेज टिभी हेरिरहनु भएको दर्शकहरूले तपाईँलाई हेल्प गर्नु पर्यो भने चाहिँ कसरी गर्ने?
हजुर, मलाई हेल्प गर्नुभयो भने सिधै म सम्मिलित मेरो किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समितिमा यहाँहरूले पहल सम्पर्क गर्न सक्नुहुन्छ। त्यो चाहिँ तिखे देवल स्थित शोभाइटीमा छ हाम्रो सामुदायिक भवन। होइन यदि चाहनुहुन्छ भने यही नयाँपेज.कमकै अफिसमा या नयाँ पेजका अन्य मित्रहरूलाई या हाम्रै सपना बहिनी आफै पनि यहाँहरूलाई सम्पर्क गरेर यहाँले पनि सहयोग गर्न चाहनुभयो भने म यहाँहरूलाई मेरो व्यक्तिगत अपिल छ।
हजुर, अब यो सहयोगको कुरा आफ्नो ठाउँमा छ, जुन आशीर्वाद सहयोगले बाँचिरहनु भएको छ, स्वास्थ्य लाभको कामना तपाईँलाई है।
हजुर हजुर, thank you.
तपाईँको बाल्यकालको कुरा गरौँ थोरै।
हजुर भन्नुहोस्।
बाल्यकाल कता बित्यो,
मेरो पाँचथर जिल्ला, तत्कालीन नागी गाविस, वडा नम्बर 9, हालको याङवरक गाउँपालिका, वडा नम्बर 6, चित्तोक।
कति भयो काठमाडौँ आउनुभएको?
लगभग लगभग 27 वर्ष भयो।
27 वर्षे यो तपाईँको यात्रा छ, दुःख सुखको क्षणहरू त धेरै होलान्।
हजुर, बहुत छ।
तपाईँको सङ्घर्षको कुरा थोरै दर्शक अनि श्रोताहरू।
होइन, अब सङ्घर्षको कुरा गऱ्यो भने कहिलेकाहीँ मलाई बढी मेरो सङ्घर्षको कथाहरू लेख्न मन लाग्छ। मेरो प्राय लेखहरूमा त्यही सङ्घर्षको कथाहरू हुन्छन् र मेरो सामाजिक सञ्जाल या फेसबुक स्ट्याटसहरूमा, ट्विटरहरूमा, इन्स्टाग्रामहरूमा त्यो मेरो दुःखको कथाहरू नै बढी इङ्गित गरेर लेखेको हुन्छु। तर कतिपय साथीहरूले मलाई त्यसरी लेखिरहँदा निराशावादीको आरोप पनि लाउनु भएको छ। त्यो मेरो निराशाको शब्दभित्र पनि त्यसको बिम्ब चाहिँ जागरुक छ भनेर धेरैले बुझ्नुभयो र धेरैले बुझ्नु भएको छैन पनि। त जसले बुझ्नुभयो उहाँहरूले स्याबास दिनुभएको छ, जसले बुझ्नु भएको छैन कतिले त यो त लभ ट्रेजेडी पर्यो, यसको तरुनीले छोड्यो, यसको चाहिँ प्रेमिकाले छोड्यो र यस्तो खालको लेख्छ भन्ने पनि गर्नुभएको छ। तर अब साहित्यको अर्थात् सिर्जनाको आफ्नो आफ्नो मूल्याङ्कन गर्ने क्षमता हो र आफ्नो आफ्नो हेर्ने दृष्टि हो र आफ्नो आफ्नो बुझ्ने नलेज हो।
हजुर,
त्यसैले जसले जसरी बुझ्नुभएको छ उहाँहरू सबैलाई धन्यवादै दिन्छु,
जतिले बुझ्नु भएको छैन उहाँहरूलाई चाहिँ के दिनुहुन्छ
उहाँहरूलाई पनि धन्यवाद दिन्छु, किनभने उहाँहरूले त्यसलाई कमसेकम रियलाइज त गर्नुभएछ होइन।
वास्तवमा? हजुर
मैले जसरी सोचेर लेखेँ त्यही ठ्याक्कै उहाँहरूले बुझ्नुपर्छ भन्ने छैन, तर कमसेकम मेरो स्ट्याटसलाई हेरिदिनु भएछ, मेरो आफ्नो भावनालाई हेरिदिनु भएछ। मैले जस्तो सम्झेर लेखेको हो त्यसरी नै उहाँहरूले बुझ्नुपर्छ भन्ने छैन, उहाँहरूले उहाँकै तरिकाले बुझिदिनु भएको छ, त्यसैले पनि उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ।
हजुर, तपाईँ यो मुन्दुम साहित्य कलाकार सबैतिर हुनुहुन्छ होइन?
हजुर,
खासै कसरी यो आयो तपाईँलाई यसरी गर्नुपर्छ भने कोबाट प्रेरणा पाउनुभयो कि तपाईँको घरमा परिवारमा कोही हुनुहुन्थ्यो त्यस्तो व्यक्ति?
त्यस्तो त थिएन, तर म सानो छँदा रेडियो खारसाङ, रेडियो गान्तोक भन्ने यस्तोहरू सुनिन्थ्यो, जहाँ लिम्बू भाषाको गीतहरू बज्थ्यो। तर रेडियो नेपालमा विडम्बना कहिले पनि लिम्बू भाषाको गीतहरू बज्दैन थियो।
हजुर।
मलाई लाग्थ्यो यो रेडियो नेपालमा पनि लिम्बू भाषाको गीतहरू बज्दा या तामाङ भाषाको गीत बज्दा, राई भाषाको गीत बज्दा कति राईहरू रमाउँथ्यो होला, लिम्बूको बज्दाखेरि कति लिम्बूहरूले सुन्थ्यो होला, त्यो रेडियो नेपाल मेरो हो भन्ने अपनत्व फिल गर्थ्यो होला। तर त्यो फिल रेडियो नेपालमा चाहिँ कहिले लिम्बू बजेन, लिम्बू भाषाको केही पनि बजेन। त्यसैले त्यो रेडियो नेपाल मेरो होइन कि जस्तो लाग्थ्यो। र अब चाहिँ होइन, हामी आफैले गाउनुपर्छ होला, हामी आफैले हाम्रो गाउँ गाउँमा गाउनुपर्छ होला, बिस्तारै यसलाई विस्तार गर्दै जानुपर्छ होला भन्ने लाग्यो। त्यसैले पनि मैले प्रजातन्त्र अगाडि नै आफ्नो भाषाको लागि आफूले जेल नेल भोगेको हुनाले, म बाल्यकालमै जेल नेल भोगिसकेको हुनाले जब प्रजातन्त्रको पुनर्बहाली भयो तत्कालै हामीले गीतहरू लेख्ने र रेकर्ड गर्ने कुराहरू सुरु गऱ्यौँ। त्योभन्दा अगाडि मेरो दाईहरू हुनुहुन्थ्यो। यति बेला कति दाईहरू अहिले गुमनाम हुनुहुन्छ, कति अहिलेको गायक गायिकाहरूले उहाँहरूलाई चिन्नु सक्नुहुन्न। ताप्लेजुङका साप्लिखो बस्नुहुन्थ्यो युरेन्द्र थेबे, ताप्लेजुङकै उता गुफामा बस्नुहुन्थ्यो गुफा जेठा, त्यसरी नै इलामको चुलाचुलीमा बस्नुहुन्थ्यो ज्ञानोदय लाउती। उहाँहरूले हरेक पूजाआजामा बिहे बर्खन्तमा लिम्बू गीतहरू गाउनुहुन्थ्यो। त्यति बेला गाउनु प्रतिबन्ध थियो।
हजुर।
त्यही गीत सुनेर हामीले पनि गाउँदा हुने रहेछ भन्ने खालको ममा लागिरहन्थ्यो र पछि त्यो कर्ममा लागेँ।
हजुर, उहाँहरूको प्रेरणाबाट तपाईँ प्रेरित भएर अगाडि बढ्नुभयो।
उहाँ हजुर,
जेलनेलको कुरा छ है, तपाईँले जेलनेल कति वर्ष जति जेल जीवन भोग्नुभयो आफ्नो भाषा संस्कृतिको लागि?
म 3 महिना 27 दिन त
कस्तो भयो त्यतिखेर भाषा संस्कृतिको लागि तपाईँ जेलमा बस्दाखेरिको अनुभव कस्तो थियो त?
होइन, म चाहिँ मलाई यो राजनीति थाहा थिएन। म पहाडमा गन्धे काली झार काटेर बाख्रा चराउँदै हुर्किएको मान्छे। जब म भागेर आमाको लाउने जुत्ता र 2 बोतल जति कागतीको चुक र 3 माना जति चामल मैले घरको चोरेर म हिँडेको थिएँ एउटा गाउँको दाइसँग। र झापा झरेपछि चाहिँ त्यो मैले जुन मेरो भाषा बोल्थेँ, लेख्नु पनि जानेको थिएँ र त्यो कुनै बेला मैले गाउँदै त्यो पढ्दै बस्दाखेरि मेरो एकजना काकाले ल दिदीहरूलाई दाईहरूलाई पनि सिका भन्नुभयो। र जति बेला सिकाउन थालेँ म आफूलाई ठुलो शिक्षक भएको ठान्थेँ। म जति बेला 13 वर्षको थिएँ
त्यस हजुर, त्यतिखेर तपाईँले सिकाउनु हुँदाखेरि उहाँहरूले तपाईँलाई सिकाएको बापत के दिनुहुन्थ्यो?
त्यति बेला त मलाई केही दिनुहुन्न थियो, म चाहिँ आफू ठुलो मात्रै ठान्थेँ मलाई।
हजुर।
र पछि त्यसरी सिकाउनु हुँदैन थिएछ, जुन कुरो मलाई थाहा थिएन। तर गाउँमा पोलझोस पर्यो होला। एक साँझ हामीलाई प्रहरीहरू आयो, वरिपरिबाट घेर्यो र पढ्ने पढाउने सबैलाई पक्रेर लग्यो। बनियानी भन्ने चौकीमा हामीलाई राख्यो। बनियानी भर्खर बन्दै थियो। त्यहाँबाट हामीलाई 10 दिन जति राखेर चन्द्रगढीको जेलमा चलान गरियो। यो 2043तिरको कुरा हो। अनि पछि हामीलाई त्यहाँ कस्टडीमा बस्दा बामे भन्दै चुड्थे बेसगरी, जबकि मलाई राजनीति थाहा थिएन, बामे भनेको के हो थाहा थिएन। तर पछि जब जेलमा पस्यो, जेलबाट निस्किँदा चाहिँ जेलभित्रको सङ्गतले म आफूलाई चाहिँ फेरि प्रखर एउटा बामे, कट्टर बामे भएर निस्किएँ। तर पछि भाषिक रूपमा, जातीय आन्दोलनको रूपमा, पहिचानको रूपमा जब वामभित्र पनि हाम्रो पहिचान र हाम्रो भाषालाई उचित त्यसको चाहिँ स्थान छैन भन्ने जब बुझेँ, तत्कालै मैले प्रजातन्त्रपछि 47-48मै मैले आफ्नो त्यो वाम मनोभावनालाई त्यागेर स्वतन्त्र जीवन बिताउन चाहेँ, एउटा पहिचानवादी मात्रै भएर जिउन चाहेँ।
हजुर, तपाईँलाई धेरै धेरै स्वास्थ्य लाभको कामना, धन्यवाद छ। यति बेला नयाँ पेज टिभी हेरिरहनु भएको श्रोता दर्शकहरूको लागि केही छ आफ्नो?
धन्यवाद। जो जतिले हेरिरहनु भएको छ, यहाँको अमूल्य समय दिएर हेरिरहनु भएको छ, म बिचरा एउटा सामान्य मान्छेको आवाज पनि nayapage.comले जब तपाईँसम्म ल्याइ पुर्याएको छ, यहाँले हेरिदिनु भयो, यहाँलाई अनेकौँ धन्यवाद छ। मेरो एउटा बिन्ती छ यहाँलाई, यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सक्नुहुन्छ भने सेयर पनि गरिदिनुहोस्, जो तपाईँको साथीले पनि हेरेर म जस्तो सामान्य मान्छेको कुरा पनि सुन्न सकोस्। म यही भन्न चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? सधैँ सधैँ रमाइला रमाइला पलहरू मात्र हुँदैनन्, कुनै बेला सङ्घर्षका कुरा, कुनै बेला दुःखको कुरा, पीडाको कुराहरू पनि आउँछन्। आज अलिकति दुःखमा डुबेर तर दुःख सँगसँगै आफ्नो भाषा संस्कृति लिपिलाई अगाडि बढाउनको लागि अग्र स्थानमा आफूलाई अगाडि बढाइरहनु भएको, आफ्नो जीवन समर्पित गर्नुभएको एकजना व्यक्तिसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी हेरिसक्नु भएपछि उहाँलाई तपाईँले अझै पनि उहाँलाई ऊर्जा, उहाँको बलको लागि, उहाँको आयुको लागि, उहाँको स्वास्थ्य लाभको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने किराँत याक्थुम चुम्लुङ केन्द्रीय कार्यालय अथवा नयाँ पेज टिभीको हाम्रो अफिस सम्पर्क कार्यालयमा सहयोग गर्नको लागि तपाईँलाई सजिलो हुन्छ। आजको कार्यक्रम हेरिसक्नु भएपछि तपाईँको मनमा लागेको तपाईँको केही कुराकानीहरू हामीलाई लेखिदिनु होला हाम्रो कमेन्ट बक्समा र तपाईँ कुन राष्ट्रबाट हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँले लेखिदिनु भयो भने एकदमै राम्रो हुन्छ। आजको हाम्रो पाहुना यासेली योङहाङसँग म तपाईँको साथी सपनी बिदा माग्छौँ। सही सूचना मनोरञ्जनको लागि नयाँ पेज टिभी हेर्दै गर्नुहोला। नमस्कार।